दर्शक महानुभावहरू, तनहुकी दृष्टिविहीन बहिनी मन्दिरा गीत गाउँदा गाउँदै स्टुडियोभित्र धरधरी रोइन्। केही समयसम्म गीत रेकर्डको काम नै रोकियो।
किन भन्नु न, यो गीतले तपाईँको मन छोएर हो, तपाईँको जीवनसँग मेल खाने भएको भएर हो कि हो?
पानी ल्याइदिनु।
पानी ल्याइदिनु त।
ठिक छ
बहिनी, के भएर के सम्झेर रुनुभयो नि? किन भन्नु न, यो गीतले तपाईँको मन छोएर हो, तपाईँको जीवनसँग मेल खाने भएको भएर हो कि हो?
पानी ल्याइदिनु।
पानी ल्याइदिनु त। पानी। नरोइकन गाउनु है,
अलिक कन्ट्रोल गरेर अलिक फिल लिएर गाउनु ल।
यस्तो अब यो गीत खासमा उहाँकै जीवनसँग मेल खान्छ क्या यो गीत। यस्तो भएको हिसाबले पनि उहाँ भावुक हुनुभयो। एकछिन हामीले रेकर्डिङ पनि रोक्यौँ होइन, अलिकति गाह्रो मलाई पनि महसुस, त्यस्तो गाह्रो महसुस भयो। बहिनी नरोइकन गाउनु है, ल ल, एकदमै फिलमा गाउनु जसरी गाइराख्नु भएको छ होइन है। है बहिनी, बेस्ट अफ लक है।
जसरी तपाईँले यो तपाईँको संसार हेर्न मन थियो होइन भन्ने एउटा टुक्का, यहाँ दृष्टिविहीन पनि हुनुहुन्छ होइन,
हजुर।
त्यो कुराले छोएको हो यहाँलाई?
होइन, उहाँको मतलब फर्स्ट अफ अल त म फर्स्ट टुक्कामै हो भावुक भएको त होइन। मलाई फर्स्ट टुक्काले पनि उहाँको हरेक शब्दहरूले चाहिँ छोएको हो, विशेष चाहिँ यो, अनि त्यसपछि पहिलो टुक्काले छोयो भनौँ न। न्याउली चरी बनाइमा रोइरानी, बनाइमा रोइरानी, मैले त परेली धैरानी, पोखराको सेती दोभान, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जमाना।
जसरी यहाँको जीवनमा होइन एउटा अभिभावक आमालाई जसरी यहाँले पक्कै पनि त्यो गीत गाउँदाखेरि सम्झिनु भयो होला।
हजुर हजुर।
तपाईँले गीत यहाँ गाइरहँदा, अहिले हामीलाई टुक्का सुनाइरहँदा मैले तपाईँलाई काठमाडौँसम्म ल्याउने पारसजीलाई यहाँ देखिरहेको छु होइन, उहाँ चाहिँ आँखा उहाँको रसाइरहेको म देख्छु। पारसजी, यतिखेर ठ्याक्कै के सम्झिरहनु भएको छ?
बहिनीले यताभित्र गाइरहँदाखेरि हामी बाहिरपट्टि बसेर सुनिरहेका थियौँ अनि एक्कासी बहिनी रुनुभयो। अब फेरि यो बहिनीको जीवनसँग पनि यो आधारित गीत भएको हिसाबले बहिनीलाई पनि यो गीतले छोयो। हामी पनि एकैछिन तपाईँहरूले देखिहाल्नुभयो, हामी पनि आँखाहरू सबैको आँखा रसाइरहेका थिए। हामी भित्र आएर बहिनीलाई भेट्यौँ अनि त्यस पछाडि बहिनीलाई पानी खुवायौँ। अब आज बहिनीले जुन यो गीत गाउनुभयो, दोस्रो गीत होइन, सरहरूले बहिनीको लागि भनेर एउटा सहयोग गर्नुभयो र उहाँहरूले पनि फेरि बहिनीकै जीवनको लागि जीवनमा आधारित गीत बनाउनु भएको हो। उहाँहरूले जब उहाँको स्टोरी देखिसके पछाडि, जब उहाँको बारेमा हामीले उहाँको घरसम्म पुगेर उहाँको स्टोरी देखाइसके पछाडि अनि उहाँहरूले ठ्याक्कै उहाँको स्टोरीहरू सुनिसके पछाडि यस्तो यस्तो रहेछ बहिनीलाई भनेर ठ्याक्कै उहाँको जीवनलाई आधारित बनाएर, जीवनमा आधारित बनाएर चाहिँ यो गीत, अब यो गीत बजारमा आइसके पछाडि धेरैलाई रुवाउँछ जस्तो लागिरहेछ मलाई, किनभने यसमा धेरै कुराहरू मिसिएको छ। यो बहिनीको जीवनमा यो गीतले मेल खायो, अन्य धेरै बहिनीको जीवनमा पनि, अन्य धेरै भाइहरूको जीवनमा, अन्य धेरै व्यक्तिहरूको जीवनमा यो गीतले मेल खान्छ। एकदम मिठो गीत बनेको छ। बहिनीलाई अब एकछिन फकाउन पनि टाइम लाग्यो होइन, अलिकति गाह्रो भयो हामीलाई।
त्यही नै एकदमै बहिनीको प्रगति भइरहेको छ, कलाकारहरूले पनि सपोर्ट गर्नुभएको छ अनि जनताहरूले पनि जतिले माया प्रेम देखाउनु भएको छ, स्नेह देखाउनु भएको छ, यसमा म एकदमै खुसी छु। अहिले बहिनी रुनुभयो, त्यसमा पनि म खुसी छु। किन भन्नु न, बहिनीको आफ्नो जीवनको कथामा बनेको गीत बहिनीले गाउन पाउनुभयो नि त आज, त्यो एउटा भाग्यमानी पनि ठान्नुपर्छ बहिनीले आफूलाई, म त्यो भन्छु।
जसरी तपाईँ त उहाँको परिवारसँग पनि केही समयदेखि नजिक हुनुहुन्छ, जब उहाँलाई उहाँको त्यो प्रतिभालाई तपाईँ चाहिँ कभर गर्न उहाँको गाउँसम्म घरसम्म पुग्नुभयो होइन, तपाईँलाई उहाँको बारेमा धेरै कुराहरू थाहा छ, उहाँको पारिवारिक अवस्था, उहाँको फ्यामिली जुन स्ट्याटस छ त्यो कुराहरू र बहिनीको जुन अवस्था छ, अब बहिनी फेरि त्यसैमाथि पनि फेरि दृष्टिविहीन हुनुहुन्छ, उहाँको दुःख, उहाँको सङ्घर्ष, उहाँको त्यो एउटा कलासँग तपाईँ नजिकबाट परिचित हुनुहुन्छ होइन।
हजुर हजुर एकदम।
त्यो विषयमा तपाईँले देखेको, तपाईँले चिनेको र अहिलेसम्म तपाईँले चाहिँ एउटा भनौँ न काठमाडौँ मन्दिरा बहिनीलाई उहाँको गाउँ घरदेखि अहिले यहाँसम्म यो जर्नीसम्म ल्याइरहँदा अहिले पछिल्लो समय बहिनीका लागि थुप्रै गीतहरू मान्छेहरूले बनाइरहनु भएको छ। मैले अघि पनि यहाँलाई देखिरहेको थिएँ, तपाईँलाई थुप्रै कलहरू आइरहेको थियो, हामीलाई पालो दिनु पर्यो अगाडि भनेर होइन। र अलिकति उहाँको जुन पृष्ठभूमि आउन त यहाँका थुप्रै भिडियो मार्फत आम दर्शकहरूले देख्नु भएको छ, तर पनि यहाँकै मुखबाट
हजुर, म छोटकरीमा भनिदिन्छु। अब मेन त म त्यहाँ पुग्नुको मुख्य कारण भनेको बहिनीको आवाज नै हो। बहिनीको आवाज एकदमै मिठो छ, त्यो मैले मात्रै भनेको होइन, लाखौँ दर्शकहरूले भन्नुभएको हो होइन। त्यो आवाजले त्यहाँसम्म डोरायो, तनहुँसम्म पुग्यौँ म र मेरो भाइ गोविन्द साउद। त्यहाँ पुगिसकेपछि अझै बहिनीको आवाज त हामीले सुनेका मात्रै थियौँ, बहिनीको वास्तवमा पीडा त्यो हामीले नजिकबाट बुझेका थिएनौँ। त्यहाँ गइसके पछाडि सामान्य घरको एकजना बहिनी, त्यसमाथि पनि बुबा आमा नभइसके पछाडि एउटा सन्तानलाई कति गाह्रो हुन्छ त्यो पनि आफूले सहनुपर्ने अवस्था। अब पढ्न मन लाग्दा लाग्दै पनि 17 वर्षको उमेरमा आमा बितिसके पछाडि पढाइ छोड्नुपर्ने पीडा पनि त छ नि, धेरै कुराहरू त्यहाँ छ। त्यो हेर्दाखेरि एकदमै दुःख लाग्यो। र अर्को कुरा, तपाईँ हामीले यो संसार देखेका छौँ र पनि देख्दा देख्दै पनि कति गाह्रो अप्ठ्यारो हुन्छ, कति धेरै रुन्छौँ कि हामी होइन, कति धेरै फ्रस्ट्रेसन हुन्छौँ। बहिनीलाई कति गाह्रो हुन्छ होला, यो संसार देख्नु भएको छैन, दृष्टिविहीन हुनुहुन्छ होइन। हुन त बहिनी एकदमै कमजोर हुनुहुन्छ भनेर म भन्दिनँ, एकदमै स्ट्रङ, हामीभन्दा बढी स्ट्रङ हुनुहुन्छ। बहिनी एकदम कम रुनुहुन्छ। अस्ति घरबाट बिदाई हुँदै गर्दाखेरि त्यो बेला रुनु भएको होइन, धेरै कम रुनुहुन्छ होइन। त्यस्तो बेला मलाई कहाँबाट आँसु आयो, म कसरी रोएँ, म योभन्दा अगाडि त्यसरी आँखाबाट आँसु झार्दिनँ पनि भन्नुभएको थियो। धेरै गाह्रो अवस्था मैले देखेँ र मैले धेरै पटक भनेको पनि छु, तपाईँहरू जसरी आउनु भएको छ सपोर्ट गर्नको लागि, हामीले सपोर्ट गर्ने भनेको बहिनीहरू, बहिनी जस्तालाई हो के होइन। जोसँग केही छ उसले त केही न केही गरेर अगाडि बढ्छ, जोसँग मान्छे छ, पैसा छ अथवा केही छ, अथवा उसले अगाडि जानको लागि अब आँखै देख्छ भने पनि उसले केही न केही कोही मान्छेलाई भेटेर भए पनि अलिक सहजता त हुन्छ नि। तर बहिनीलाई त्यो सहजता छैन, बहिनीलाई धेरै गाह्रो अप्ठ्यारो छ त्यो बेला। त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ बहिनीलाई सही मार्गदर्शन दिनुपर्छ, सही मार्गमा हिँडाउनुपर्छ भनेर त्यो एक प्रकारको हाम्रो सहयोग भइरहेको छ भनौँ, त्यही नै हो। बहिनीको दुःख सम्झेर हामीले सहयोग गरिरहेका छौँ र बहिनीको दुःख मात्रै पनि नभनौँ, बहिनीको कला पनि त्यत्तिकै अब्बल छ।
जस्तो यहाँ पछाडि मैले देखिरहेको छु, आज बहिनीको जीवनसँग मेल खाने गीत जसले कोर्नु भएको छ, जसले बनाउँदै हुनुहुन्छ र जसले आज बहिनीलाई आफ्नै गीत गाउँदा, आफ्नो जीवनसँग मेल खाने गीत गाउँदा पटक पटक भावुक हुनुभएको छ, बहिनी पटक पटक रुनु भएको छ र पटक पटक उहाँको रेकर्डिङ अवरुद्ध भएको छ। यहाँ पछाडि हुनुहुन्छ दुईजना सरहरू, हजुरहरूलाई पनि स्वागत छ।
एकदमै नमस्ते सबैलाई।
जसरी पारसजीले तपाईँहरूलाई चाहिँ यो भनौँ न, पारसजीले मन्दिरा बहिनीलाई काठमाडौँ ल्याइसकेपछि तपाईँहरूले 2-3 दिनमै जसरी मन्दिरा बहिनीको जीवनसँग मेल खाने शब्दहरू कोर्नुभयो, त्यसमा म्युजिकका कामहरू, एरेन्जरका कामहरू सकेर आज बहिनीले गीत पनि रेकर्ड गरिसक्नु भएको छ होइन। कस्तो बनाएको छ गीत र तपाईँहरूले यो गीत चाहिँ कसरी चाहिँ सृजना गर्नुभयो, अलिकति यो गीतको बारेमा।
एकदमै हामी पारसजीसँग एउटा आत्मीयताले, सम्बन्धले, साथीले एकदमै नजिक छौँ अगाडिबाटै। र उहाँले बहिनीलाई तनहुँबाट उहाँको इन्टरभ्यू हेरेँ मैले, देखेँ बहिनीको आवाज सँगसँगै उहाँ एउटा दृष्टिविहीन शारीरिक अवस्थाले अस्वस्थ हुनुहुन्छ, तैपनि एउटा उहाँको आवाज असाध्यै राम्रो लाग्यो।
एउटा सिर्जना गर्दै गर्दा सर्जकले धेरै कुराहरू सोचेर गरिन्छ, बुझेर गरिन्छ। र बहिनीको लागि उहाँ अघि गाउँदा गाउँदै रुनुभयो साँच्चीकै मन छोएर, र उहाँलाई यो गीत बनाउँदा राम्रो होला जस्तो महसुस गऱ्यौँ हामीले पनि, त्यो अनुसार बन्यो। बाँकी अब दर्शकहरूको हातमा छ, कस्तो हुन्छ के छ, पक्कै पनि यहाँहरू सबैले कमेन्ट गर्नुहुन्छ होला, मन पराइदिनु होला, हामी यही आशा अपेक्षामा छौँ।
जस्तो।
उहाँको एउटा के कुराले मेरो मन छोएको थियो भने पारसजीले तपाईँको इच्छा के छ भनेर सोधिरहँदा उहाँले म सदाबहार गायिका बन्ने मेरो रहर छ भन्नुभयो। अनि त्यसै गरी उहाँको स्वर पनि त्यही खालको होइन, एउटा पुरानो गायिकाहरूले गाउने शैलीमा उहाँले गाउने ती कुराहरू धेरै कुराहरू यसो निहाल्दा अनि हाम्रो टिमको सल्लाह भयो आदरणीय दाईहरू, मदन दाई अहिले यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ काम विशेषले। यो गीतमा शब्द सिर्जना मदन दाईको छ र मदन ढकाल दाई, अनि लय चाहिँ हाम्रो तीर्थ दाईले बनाउनु भयो, तीर्थ खत्री दाई।
मदन ढकाल, तीर्थ खत्री।
अनि म यसमा जोडिन पाएँ र सुरुदेखि सरसल्लाहसहित जोडिन पाइयो र यसरी जाउँ न त भन्ने हिसाबले ठ्याक्कै अब उहाँलाई नै सुहाउने खालको गीत, उहाँको आवाजलाई सुहाउने, उहाँको जीवनमा मेल खाने गीत चाहिँ बनाऊँ भनेर लागेर आज रेकर्ड भएको छ। अब भिडियोको काम नि तत्कालै भएर हामी छिटै बजारमा ल्याउँछौँ। सम्पूर्ण दर्शक श्रोताहरूले माया।